हेर्नुहोस्, हाम्रो क्षेत्र भूकम्प, आगलागी लगायतका विपदको उच्च जोखिममा भएको हुँदा यस्ता विपदको पूर्व तयारीका कामसँगै बिमा गरेर जोखिमलाई कम गर्नु पर्यो।
हे, के नचाहिने कुरा गरिरह भने? बिमा गरेर भूकम्प नआउने हो र? आगलागी नहुने हो र?
त्यसो होइन काका, बिमा गर्यो भने भूकम्प, आगलागी लगायतका विपदले यदि असर गर्यो वा क्षति भयो भने त बिमाले क्षतिपूर्ति बापतको रकम दिन्छ नि।
खै के हो के हो, मैले तिमीहरूको कुरै बुझ्दिनँ। ए, म त लागेँ। मेरो जीवनभरको सबै सम्पत्ति एकै मिनटमा सकाप भयो। अब मैले के गर्ने होला? ल, मेरो घर त जस्ताको तस्तै छ त, धन्न सपना रहेछ।
टर्कीमा गएको भूकम्पमा परी करिब 50,000 जनाको ज्यान गएको छ भने हजारौं घरहरू ध्वस्त भएका छन्। नेपाल पनि भूकम्पको अत्याधिक जोखिममा भएको देश हुँदा पूर्वतयारीका कामसँगै बिमा गरी जोखिमलाई हस्तान्तरण गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
ला, भूकम्प साँच्चीकै आयो र मेरो घर भत्कियो भने?
बाबा, विद्यालयमा हाम्रो मिसले घरको पनि बिमा गर्नुपर्छ भन्नुभएको थियो।
हो र?
गुहार गुहार, आगो लागि भयो, गुहार गुहार।
अब नआत्तिनुहोस्। हजुरहरूले समयमै बिमा गरी नियमित प्रिमियम अर्थात् किस्ता पनि बुझाउँदै आउनुभएको रहेछ। यसकारण अब हामीले नोक्सानीको क्षतिपूर्ति बापतको आर्थिक सहयोग प्राप्त गर्ने प्रक्रियालाई नियमअनुसार अगाडि बढाउँछौँ। तपाईँहरूले छिट्टै क्षतिपूर्ति पाउनुहुन्छ।
भनेपछि बिमा गर्यो भने विपदका यस्ता घटनाले असर गरे क्षतिपूर्ति पाइने रहेछ। हिजो छलफलमा भनेको कुरा सही रहेछ। नमस्कार। हिजो हजुरहरूले भन्नुभएको यो बिमाको बारेमा यसो बुझौँ भनेर आएको नि।
भइहाल्छ नि काका। साधारणतया विभिन्न प्रकोपका घटनाबाट हुन सक्ने असरलाई बिमाको माध्यमबाट हस्तान्तरण गरी जोखिम कम गर्न सकिन्छ। बिमा नभएको अवस्थामा आर्थिक सङ्कट पर्दा धेरै गाह्रो हुन्छ। यसकारण बिमा यस्ता भइपरि आउने जोखिमको आर्थिक क्षति न्यूनीकरणको राम्रो उपाय हो।
ए, भनेपछि बिमा गर्यो भने यस्तो आपद विपदका कारण क्षति भइहाल्यो भने पनि बिमा रकम त पाइने रहेछ नि, होइन त?
हो काकी, विपदको पूर्व तयारीका काम त गर्नु पर्यो नै, सँगसँगै बिमा गरे यसले थप आर्थिक सुरक्षा प्रदान गर्छ।
ल, उसो भए हाम्रो घरको पनि बिमा गरौँ कि कसो बुढा?
गर्नै पर्यो नि अब त।
होइन त छोरी।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले सुक्खा मौसम सुरु भएसँगै वन डढेलोका घटनाहरू सुरु भएका छन्, यिनै विषयमा केन्द्रित रहेर विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, सुक्खा मौसम सुरु भएसँगै देशभरि यति बेला आगलागी र वन डढेलोका घटनाहरू बढ्न थालेका छन्। हरेक वर्ष वन डढेलोले ठूलो धनजनको क्षति गराउँदै आएको छ। विशेष गरी मानवीय कारणले नै नेपालमा ठूलो क्षति वन डढेलोमा हुँदै आएको छ। यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सुक्खा मौसमसँगै नेपालमा हरेक वर्ष सयौं वन डढेलोका घटनाहरू हुने गरेका छन्। विशेष गरी वन जङ्गल नजिकै बसोबास गर्ने समुदाय तथा विभिन्न कारणले वन क्षेत्रमा प्रवेश गर्ने समुदायबाट वन क्षेत्रमा आगलागी हुने गरेका छन्।
वनको विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको वन डढेलोबाट हरेक वर्ष ठूलो धनजनको क्षति भइरहेको छ। वन डढेलो सम्बन्धी गत कार्तिक 4 गतेदेखि फागुन 8 गतेसम्म 63वटा वन डढेलोका घटनाहरू भएका छन्। उक्त आगलागीका घटनामा परेर एकजना मानिसको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। नेपालमा वन डढेलो प्राकृतिक कारणले मात्र नभएर मानवीय कारणले पनि लाग्दै आएको छ। वन पैदावार सङ्कलन, वन अतिक्रमण, चोरी, सिकारी लगायत खेती किसानीका लागि प्रयोग गरिने आगो पनि डढेलो लाग्नुको मुख्य कारण देखिन्छन्। जलवायु परिवर्तनको कारण पृथ्वीको बढ्दो तापमानले पनि डढेलोको समस्या झन जटिल बनाएको छ।
99%, 99% भनेको मानवीय कारणले लाग्ने गर्छ। अब त्यो जाना जानै लाग्छ। कतिपय चाहिँ अब यो वन्यजन्तुले दुःख दिएका अवस्थामा कतिपय घाँस, नयाँ घाँस पलाउँछ भनेर, कतिपय घर छेउछाउमा झाडी जङ्गल भयो भन्ने हिसाबले यो मानव वन्यजन्तु द्वन्द्वका चाहिँ विषयहरू कम हुन्छन् कि भनेर लगाउने गर्नुहुन्छ। अब हामीसँग 530वटा सामुदायिक वन समूहहरू छ। यसमा चाहिँ सबै समूहहरू उत्तिकै रूपमा अग्रसर हुनुहुन्न, किनभने कतिपय निष्क्रिय समूहहरू बस्नु भएको छ र कतिपय समूहहरूले चाहिँ उहाँहरू आफैले यो हाम्रो वन चाहिँ हाम्रो हो, वन चाहिँ जोगाइयो भने यो चाहिँ कालान्तरमा फाइदा हामीलाई नै हो भनेर उहाँहरू अग्रसर भएर लाग्नु भएको पनि छ। अब यसमा विशेष गरी जनचेतना नभएर भन्दा पनि अब यो अलिकति हेलचक्राइले गर्दा वन डढेलो लाग्ने गरेको देखिन्छ।
वनमा डढेलोले जङ्गल मात्र नभएर मानव बस्तीलाई समेत जोखिममा पार्ने गरेको छ। यसरी डढेलोका कारण हरेक वर्ष वन, जैविक विविधता र सामाजिक आर्थिक क्षेत्रमा पुग्ने क्षतिको अवस्था पनि निकै डरलाग्दो रहेको छ। विश्वव्यापी रूपमा नै वन डढेलोको प्रकोप बढिरहेको सन्दर्भमा नेपाल जस्तो सानो देशले यसको प्रकोपबाट बच्न अझ विशेष ध्यान दिनुपर्छ। विगतमा साधन, स्रोत र दक्ष जनशक्तिको समयमै उचित व्यवस्थापन र परिचालन गर्न नसक्दा डढेलो विरुद्धका अभियान प्रभावकारी हुन नसकेको कुरा मध्यनजर राख्दै समय छँदै पूर्व तयारी गर्न जरुरी छ।
वन डढेलो भनेको एउटा कुनै पनि एउटा निकायको मात्रै चाहिँ विषय रहेन, किनभने हजुरले भने जस्तै यो वन डढेलो प्रत्येक नागरिकको दायित्व र कर्तव्य हो। यसलाई चाहिँ पर्यावरण जोगाइयो, वातावरण जोगाइयो, वन जोगाइयो, यो राष्ट्रिय सम्पत्तिलाई जोगाइयो भने भोलि यसले चाहिँ प्रतिफल दिने भनेको हामी मानवलाई नै हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो नागरिक समाजको यसमा नागरिकहरूको अमूल्य चाहिँ के रहन्छ भने विशेष गरी यो वन डढेलो सानो झिल्काले चाहिँ आगो सुरुवात हुन्छ, त्यो झिल्का चाहिँ भोलि निभाउनै नसकिने जटिल खालको होइन। हामीले विदेशका न्युजहरू पनि सुन्ने गरेका छौँ, देखेका छौँ। कतिपय धनी राष्ट्रहरूले पनि आगो निभाउन नसकेर भयावह भएको स्थिति छ। कतिपय हाम्रै चाहिँ अघिल्ला अघिल्ला वर्षहरूमा हाम्रै चाहिँ सुरक्षा निकायका साथीहरूले, हाम्रै वन समूहका चाहिँ प्रतिनिधिहरूले चाहिँ ज्यान नै गुमाउनु परेका अवस्थाहरू छन्। त्यो विषयको भएर यसमा नागरिकको, प्रत्येक नागरिकको, हरेक नागरिकको यो दायित्व हो। वन डढेलोलाई, यो वनलाई डढेलोबाट जोगाउनुपर्छ। हाम्रो सानो त्रुटिले, सानो गल्तीले गर्दाखेरि पनि यो वन डढेलो भयावह हुनसक्छ भनेर यसमा चाहिँ हरेक नागरिकको दायित्व छ। यसलाई जिम्मेवार भएर प्रत्येक तह र तब्काबाट लाग्यो। यसमा अब डिभिजन वन कार्यालयले मात्रै, सुरक्षा निकायले मात्रै होइन, यता हाम्रो मिडियाकर्मीले, पत्रकारबाट मात्रै अथवा चाहिँ प्रदेश स्थानीय सरकारबाट, प्रदेश सरकारबाट मात्रै भन्दा पनि प्रत्येक नागरिक यो समुदायमा, यो समूहमा, भनौँ न हाम्रो समाजमा रहेका प्रत्येक नागरिकले यसमा चाहिँ जिम्मेवार भएर यसमा चाहिँ यो मेरो पनि विषय हो है भनेर चाहिँ एकदम सहस्र रूपमा स्वीकार गर्नुभयो र यसमा चाहिँ दायित्व जिम्मेवार बन्नुभयो भने यो डढेलोको विषय चाहिँ न्यूनीकरण हुन्छ।
डढेलो लाग्नका लागि प्राकृतिक वा कृत्रिम रूपमा जम्मा भएर सुकेका पातपतिङ्गर तथा काठ दाउरा जस्ता ज्वलनशील पदार्थहरूमा आगो सुरु भई बढ्दै गएर वन डढेलोमा रूपान्तरण हुन सक्छ। वन डढेलोलाई रोकथाम र नियन्त्रण गर्न मुख्यतया दुई उपायहरू अवलम्बन गरिन्छन्। पहिलोमा डढेलो लाग्नै नदिन गरिने क्रियाकलापहरू हुन् भने दोस्रो वनमा डढेलो लागेपछि नियन्त्रण गर्न गरिने क्रियाकलापहरू पर्दछन्। प्रविधिको बढ्दो प्रयोगलाई वन डढेलो नियन्त्रण तथा न्यूनीकरणका लागि हाल केही प्रयासहरू भएका छन्। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण तथा वन तथा भू संरक्षण विभागले रियल टाइम मोनिटरिङका लागि विभिन्न प्रविधिको प्रयोगलाई जोड दिँदै आएको छ। नेपालको वर्तमान कानुन अनुसार वन डढेलो लगाउने वा लापरवाहीको कारण वनमा आगो लगाउने कार्यलाई गम्भीर आपराधिक कसुर मानिएको छ।
यस सम्बन्धमा मुख्यतया मुलुकी अपराध संहिता 2074, वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा दण्ड सजायको व्यवस्था गरिएको छ। वर्षेनी हुने वन डढेलोको घटना न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहिलो पटक वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य राष्ट्र कार्ययोजना 2082 समेत कार्यान्वयनमा ल्याएको छ।
यो वर्षदेखि हामीले चाहिँ वन डढेलो नियन्त्रण पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना पनि बनाउन सुरु गरेका छौँ। र यसको मुख्य उद्देश्य भनेकै के हो भन्दाखेरि वन डढेलो जन्य जो घटनाहरू हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गरेर वन डढेलोबाट हुन सक्ने जुन प्रकारको क्षतिहरू छ, मानवीय क्षति हुनसक्छ, जैवविविधतामा हुन सक्ने क्षतिहरू हुनसक्छ, इकोसिस्टममा पर्न सक्ने क्षतिहरू हुनसक्छ, त्यसले गर्दा चाहिँ वातावरण प्रदूषण बढ्ने अथवा वायु प्रदूषण बढ्ने जुन अवस्था छ त्यसलाई चाहिँ न्यूनीकरण गरेर हामीले चाहिँ यो मानिसलाई पनि बचाउने, हाम्रो चाहिँ सम्पत्ति भनेको आर्थिक इकोनोमिक जो कुराहरू छ त्यसलाई पनि बचाउने, हाम्रो पर्यावरणलाई पनि संरक्षण गर्ने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ।
नेपालमा वन डढेलो नियन्त्रणको लागि सरकार, सामुदायिक वन उपभोक्ता समूह, सुरक्षा निकाय र स्थानीय तहबाट संयुक्त रूपमा जनचेतना अभियान, फायर लाइन निर्माण, निगरानी तथा आगो नियन्त्रण कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि डढेलोको सिजन सुरु हुँदै गर्दाखेरि हामीले हाम्रो जिल्ला स्तरको कार्ययोजना बनाएका छौँ। जिल्ला स्तरको कार्ययोजनाहरू बनाएर त्यसलाई एप्रुभ गरेका छौँ। हामीसँग पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना, रणनीतिक योजना पनि भनिन्छ। त्यसमा पनि डढेलोलाई कसरी जोखिम न्यूनीकरण गर्ने, डढेलोलाई कसरी जोखिम गर्ने, वन डढेलो व्यवस्थापन नियन्त्रणका कामहरू कसरी गर्ने भनेर हाम्रो त्यसमा पनि स्वीकृत भएको हुन्छ र हामीले वार्षिक रूपमा पनि कार्ययोजना तयार गरेका छौँ। त्यसलाई हाम्रो जिल्लाको विपद व्यवस्थापन समितिबाट पनि त्यो योजना पास हुन्छ। त्यो योजना पास भइसकेपछि हामीले नियमित गर्ने कामहरू सामुदायिक वन उपभोक्ता समूहहरूलाई चाहिँ उहाँहरूलाई भनेर उहाँहरूको अग्रसरतामा अग्निरेखा निर्माण गर्ने, अनि यो जले के यो जोखिम हुने जुन पातकरहरू छ, झाडी सरसफाइ, झाडी सुधारका कामहरू गर्ने लगायत चाहिँ अब रेडियो, एफएम, पत्रपत्रिका, टिभीहरूबाट जनचेतनामूलक कार्यक्रमहरू प्रचार प्रसार गर्ने गर्छौँ। र अर्को विशेष गरी हामी चाहिँ चैतको 1 गतेदेखि 7 गतेसम्म वन डढेलो सप्ताह भनेर पनि मनाउने गरेका छौँ। त्यसै गरी स्कुलहरूमा अनि त्यस पछाडि समुदाय समुदायमा, समूह समूहमा हामीले र्याली गर्ने, प्रचार प्रसारका कामहरू गर्ने, अनि डढेलो वन डढेलो सञ्जालहरू निर्माण गर्ने समूहको अग्रसरतामा।
डढेलो लागेपछि सुरक्षाकर्मी र स्थानीय बासिन्दा परिचालन भई नियन्त्रण तथा उद्धार कार्य गरिन्छ भने सामुदायिक वन समूहलाई प्रारम्भिक सूचना र निगरानीमा सक्रिय बनाइन्छ। साथै हरित स्वयंसेवक परिचालन गरी युवाहरूलाई वन संरक्षण, जनचेतना र डढेलो नियन्त्रणमा सहयोगी बनाउने प्रयासहरू पनि भइरहेका छन्।
हामीले एउटा गर्ने गरेको के छ भने हरित स्वयंसेवक भनेर हामीले चाहिँ विगतका वर्षहरूमा जस्तै हरित स्वयंसेवक नियुक्ति गर्छौँ र हरित स्वयंसेवकलाई उहाँहरूको काम भनेको डढेलो नलगाउँ, डढेलो चाहिँ यो खराब अब भनेको वन डढेलो एकदमै चाहिँ हाम्रा लागि मानव समुदायका लागिदेखि विभिन्न पर्यावरणीय हिसाबले यो एकदम भनौँ न यो चाहिँ विकराल चिज हो, यो राम्रो अवस्था हुँदैन यसले पर्यावरणमा भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ प्रचार प्रसारका काम लगायत यदि कतै ठाउँमा डढेलो लागिहाल्यो भने त्यसलाई निभाउने कसरी, अब यो फायर बिहेभियर हेरेर, किनभने एकदमै जोखिम अवस्था हुन्छ। वन डढेलो निभाउनु भनेको त्यति सजिलो काम चाहिँ होइन। यसलाई निभाउनका लागि चाहिँ यसको फायरको बिहेभियर बुझ्नुपर्छ, फायर इकोलोजी बुझ्नुपर्छ होइन, हावाको चाहिँ गति कता जान्छ त्यो हिसाबले गर्दा क्षणभरमै मान्छेको चाहिँ जनधनको क्षति हुने अवस्था आउँछ। त्यो हिसाबले चाहिँ उहाँहरू ट्रेन्ड चाहिँ म्यान पावरलाई हामीले दौडाउने, जहाँ चाहिँ डढेलो लाग्छ त्यहाँ पुऱ्याएर समूहलाई अग्रसर बनाउने, यसरी निभाउनुहोस् भन्ने, त्यसै गरी सुरक्षा निकायहरूसँग समन्वय गर्ने र लागिहाल्यो विकराल अवस्था हुन थाल्यो भने अब जिल्लाको सुरक्षा समितिसँग समेत सल्लाह गरेर हाम्रो चाहिँ सशस्त्र नेपाल आर्मी, नेपाल पुलिस चाहिँ जानुहुन्छ, उहाँहरूलाई परिचालन गर्ने, उहाँहरू पनि जानुहुन्छ। र यसै गरी हामीले वन डढेलो नियन्त्रणका लागि यो निभाउने औजारहरू, सामग्रीहरू होइन, त्यो निभाउनका लागि अग्निरेखा तयार गर्नका लागि हामीले सामग्रीहरू पनि वितरण गर्छौँ र प्रचार प्रसार गर्छौँ। अब त्यसरी भन्नुपर्दा हामीले चाहिँ जे होस् पूर्व तयारीको रूपमा अहिले पनि समुदायहरूलाई चाहिँ अग्रसर बनाइराखेका छौँ, प्रचार प्रसार गरिराखेका छौँ। रेडियो, एफएम पत्रिकाहरूले चाहिँ दैनिक रूपमा चाहिँ यो वन डढेलोलाई वनबाट जोगाउँ भनेर चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ।
समूहको सहयोगमा डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, दक्ष जनशक्ति, आकस्मिक नियन्त्रण टोलीको गठन र सोका लागि प्रदान गर्नुपर्ने सुविधायुक्त उपकरण, तालिम र बीमा सुरक्षा योजना सहितका कार्यक्रम तयार गरी अगाडि बढाउन जरुरी छ।
सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहहरूलाई के भन्न चाहन्छु भने अब यो वन क्षेत्र सामुदायिक वन भनेको नेपाल सरकारले अथवा प्रदेश सरकारले तपाईहरुले यसको उपभोग गर्नुहोस्, काठ दाउरा घाँसपात यसमा वनबाट जे जे चाहिँ सदुपयोगका चिजहरू आउँछन् त्यो उपयोग गर्नुहोस् भनेर उहाँहरूलाई हस्तान्तरण गरेको विषय हो। त्यो हिसाबले उहाँहरूलाई काठ दाउरा चाहिँ पूर्ति गर्न जसरी चाहिँ वनलाई आफ्नो भनेर सम्झनुहुन्छ, जसरी काठ दाउराका लागि यहाँका अन्य वन पैदावारका लागि उहाँहरू जति लालायत हुनुहुन्छ, त्यसै गरी यो वन डढेलोको विषयमा, यो वन डढेलोलाई नियन्त्रण व्यवस्थापन गर्ने विषयमा उहाँहरू एकदमै यो हाम्रो सम्पत्ति हो, यसलाई हामीले जोगाउनुपर्छ भनेर आत्मसात गर्नुहुन र त्यो गर्नु र गर्नै पर्छ उहाँहरूले। किनभने सामुदायिक वनको विधान कार्ययोजनामा पनि उहाँहरूलाई जिम्मेवार बनाएको छ, हाम्रा ऐन कानुनहरूले पनि सामुदायिक वन उपभोक्ता समूहलाई जिम्मेवार बनाएको छ। यसरी जिम्मेवार भएर लागिदिनुहोस्। यसरी लाग्नुभयो भने हामी नेपाल चाहिँ वन डढेलो शून्य वन डढेलो वर्षमा जान सकौँ।
वन डढेलो व्यवस्थापन तथा नियन्त्रण बहुआयामिक तथा गम्भीर विषय भएकाले प्रत्येक क्षेत्र, समुदाय तथा सरकारवालाबाट सहकार्य, समन्वय र समयमै सही प्रतिक्रिया जनाउनु नै यस समस्याको उत्तम उपाय हो। देशभर वन डढेलो लाग्ने क्रम तीव्र बन्दै जाँदा राजधानी काठमाडौँसहित देशका धेरै स्थानमा केही दिन यता वायु प्रदूषण उच्च तहमा पुगेको छ। वर्षा अभाव, बढ्दो तापक्रम, सुक्खा मौसम, तीव्र हावा र मानवीय लापरवाहीको कारण वन क्षेत्रमा लागेको आगो नियन्त्रण बाहिर जाँदा त्यसबाट निस्किएको धुवाँ सहर र बस्तीमा फैलिएको हो। काठमाडौँ उपत्यका भौगोलिक रूपमा चारैतिर पहाडले घेरिएको उपत्यका भएकाले बाहिरबाट आएको धुवाँ यहाँ लामो समयसम्म थुनिएर बस्ने गर्दछ, जसले गर्दा वायु गुणस्तर सूचकाङ्क खतरनाक तहसम्म पुग्ने गरेको छ। प्रदूषित हावाले मानव स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ भने विशेष गरी बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला, मुटु तथा फोक्सोका बिरामी र दीर्घरोगीहरू उच्च जोखिममा परेका छन्। आँखा पोल्ने, घाँटी दुख्ने, टाउको दुख्ने, छाती भारी हुने, खोकी लाग्ने तथा सास फेर्न गाह्रो हुने समस्या सर्वसाधारणमा समेत देखिन थालेका छन्। विद्यालय जाने बालबालिका, खुला आकाशमुनि काम गर्ने श्रमिक, ट्राफिक प्रहरी, किसान र दैनिक मजदुर गर्ने वर्ग सबैभन्दा बढी प्रभावित बनेका छन्। चिकित्सक तथा स्वास्थ्य विज्ञहरूले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, मास्कको प्रयोग गर्न, झ्यालढोका बन्द राख्न, प्रशस्त पानी पिउन र संवेदनशील समूहलाई विशेष सावधानी अपनाउन सुझाव दिएका छन्। डढेलो नियन्त्रणमा ढिलाइ हुनु, पर्याप्त उपकरण र जनशक्ति अभाव हुनु, स्थानीय तह तथा निकायहरूबीचमा कमजोर समन्वय, जनशक्तिको कमी र जानाजान आगो लगाउने प्रवृत्तिले समस्या झन जटिल बन्दै गएको छ। वन डढेलोले वायु प्रदूषण मात्र होइन, जैविक विविधता नष्ट गर्ने, वन्यजन्तुको वासस्थान समाप्त पार्ने, माटोको उर्वरा शक्ति घटाउने, जलस्रोत सुकाउने, दीर्घकालीन जलवायु परिवर्तनलाई तीव्र बनाउने खतरा पनि उत्तिकै बढाएको छ। त्यसैले समयमै प्रभावकारी नियन्त्रण, समुदायको सक्रिय सहभागिता, पूर्व तयारी योजना, कडा कानुनी कार्यान्वयन र जनचेतना अभिवृद्धि र आधुनिक प्रविधिको प्रयोग बिना यो समस्या न्यूनीकरण गर्न कठिन देखिन्छ।
जाडो मौसम छ, न्यानो पार्न दाउरा, कोइला, ब्रिकेट वा हिटर आदि बालेर ताप्नुहुन्छ होला।
तराई मधेसमा पराल बालेर घुर ताप्ने चलन छ।
आगो ताप्दा न्यानो त हुन्छ, तर सानो असावधानीले गर्दा हुन सक्ने दुर्घटनाका बारेमा चाहिँ सचेत हुनै पर्छ।
आगो, विद्युत वा रासायनिक पदार्थले जलन भएका घटनाको तथ्याङ्क हेर्दा हरेक वर्ष बढ्दै गएको देखिन्छ।
स्वास्थ्य सेवा विभागको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2073-74मा 55,000 भन्दा बढी यस्ता घटना भएका थिए। 2076-77मा पुग्दा यो तथ्याङ्क बढेर 76,000 नाग्यो।
आगो ताप्दा हुने अधिकांश घटनाहरूमा आगो नजिकै पिठ्यौँ फर्काएर बसेको बेला कपडामा आगो सल्केर जलन हुने गरेको देखिन्छ। त्यसैले पिठ्यौँ फर्काएर धेरै नजिकबाट आगो नतापौँ।
जलनको अर्को महत्त्वपूर्ण कारण कपडा हो। भान्सामा काम गर्दा वा आगो ताप्दा आगोले सजिलै टिप्ने कपडाहरू जस्तै नाइलन, पोलिस्टर र चिल्लो खालका कपडाहरू नलगाऊ।
मट्टीतेल, पेट्रोल, डिजेल जस्ता आगोले छिट्टै टिप्ने पदार्थहरू कोठामा राख्दै नराखौँ। आगो सल्काउन यस्ता वस्तुको प्रयोग नगरौँ।
तातो वस्तु नजिक बालबालिका, वृद्धवृद्धा वा अशक्तलाई एक्लै छोड्दा यस्ता घटना बढी भएको पाइन्छ।
प्रयोगपछि ग्यासको रेगुलेटर बन्द गरेर राख्नुपर्छ। जाडो मौसममा कोठा न्यानो पार्न ब्रिकेट, कोइला, ग्यास हिटर वा मक्कल बालेर सुत्दा निसासिएर मृत्यु भएका घटनाहरू हरेक वर्ष दोहोरिरहेकै छन्।
यस्ता घटना हुनबाट जोगिन ब्रिकेट, कोइला, ग्यास हिटर वा मक्कल बालेर सुत्नु हुँदैन। बालुन्जेल पनि कोठामा हावा छिर्ने हुनुपर्दछ।
जलन हुने अर्को कारण चाहिँ करेन्ट लाग्नु हो।
भिजेका चिसो हातले विद्युतीय सामान छुनै हुँदैन। मोबाइल फोनलाई चार्जमा राखेर नचलाऊ।
चिसो हातले विद्युतीय सरसामान चलाउँदा, खेतमा पानी तान्ने पम्प चलाउँदा, कहिलेकाहीँ भुइँमा लत्रिएका तारबाट करेन्ट लागेर दुर्घटना भएका छन्।
बिजुलीको तार बाटोमा लत्रिएका छन् भने नछोइकन व्यवस्थापन गर्न पहल गरिहाल्नुपर्छ, अन्यथा दुर्घटनामा जो कोही पनि पर्न सक्छन्।
तेजाब वा अन्य रासायनिक ज्वलनशील पदार्थ प्रयोग गर्दा असावधानीका कारण र कहिलेकाहीँ पेट्रोल मट्टीतेल खन्याई जलाउने, करेन्ट लगाउने तथा एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुँदा पनि शरीरमा जलन भएर अस्पताल पुगेका घटनाहरू छन्।
यस्ता घटना हुनै नदिन पर्याप्त सावधानी अपनाउनु पर्दछ। घटना भइहालेमा प्राथमिक उपचार गरेर सुरक्षित अस्पताल पुर्याउन सके जोखिम घटाउन सकिन्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, वन डढेलो नियन्त्रणका लागि आम नागरिक नै सचेत हुनुपर्ने अवस्था देखिन्छ। धेरैजसो वन डढेलोका घटनाहरू मानवीय कारणले नै लाग्ने गरेको देखिन्छ। यसका लागि आम नागरिकको तर्फबाट सचेतना अपनाउन सक्ने हो भने र सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारले यसमा समन्वय र साझेदारी गर्न सक्ने हो भने यस किसिमका वन डढेलोका घटनाहरू न्यूनीकरण गर्न पक्कै सकिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।